18 करोडको गाडी किन्दाखेरि 54 अरबको गाडी उहाँहरूले किन्नु भएको छ। त्यो 54 अरबमा मेरो विचारमा त अरबौंको गाडी 5 वर्ष पनि भएको छैन, सिंहदरबारमा उहाँहरूले लगेर कुहाएर राख्नु भएको छ। होइन भने तपाईँ सर्वोच्च अदालतमा छिर्न सक्नुहुन्न। तपाईँले यता बार एसोसिएसनबाट कुनै दिन नेपाल बार एसोसिएसनबाट माथि गएर हेर्नुहोस्, सिंहदरबारमा तपाईँको पैसा गाडीमा कति बर्बाद गरेको रहेछ यिनीहरूले भन्ने कुरो तपाईँ देख्नुहुन्छ। हामीले यही कुरा नहेरेर अहिले यो स्थिति भएको हो। जसले हामीलाई सिद्ध्या छ उसैको कुरामा विश्वास लागेर यस्तो भएको। अब म विकल्पको कुरा गर्छु। न्युयोर्कमा 125 वर्ष अगाडि ट्रेन बनाएको रहेछ। त्यो अन्डरग्राउन्ड ट्रेन 125 वर्ष अगाडि बनाएको, अहिलेसम्म पनि सबैभन्दा भरपर्दो ट्रान्सपोर्टेसनको साधन त्यही हो। काठमाडौँमा पनि बनाउनुहोस् न अन्डरग्राउन्ड ट्रेन, के रोकेको छ तपाईँलाई विकास गर्नलाई? किन भत्काउनुहुन्छ यत्रो सम्पदा र किन रुवाउनुहुन्छ जनतालाई? आइडिया छैन भने आउनुहोस्, हामीसँग बस्नुहोस्, हामी दिन्छौँ तपाईँलाई आइडिया। गफ गरेर मात्रै होइन, रियल कुरा तपाईँहरूसँग हामी गर्छौँ। यो जनताले, म अरू कुरा, मलाई आदिवासी भन्न पनि छैन, गैर आदिवासी भन्न पनि छैन, तर यो जुन सम्पदा हो नि, यहाँ बनाएका सम्पदा, यो सम्पदाहरू हजारौं वर्षदेखि यहाँ छन्। यो हाम्रो पहिचान हो। यही हेर्नको लागि दुनियाँ आउँछ। त्यहाँ हेर्दाखेरि मेरो मन अथवा तपाईँ हामीले हेर्दाखेरि पनि आनन्द हुन्छ। त्यो भत्काउन उहाँहरूलाई किन आतुर भएको छ, किन खुजुली भइरहेको छ, मलाई थाहा छैन। त्यो बनाउने मान्छेहरूसँग तपाईँले सोध्नुहोस् त एकचोटि, आइडिया तपाईँहरूसँग छैन भने। म त अहिले यसो आउँदै गर्दाखेरि विचार गरेको, यो धुलोले कति मान्छेहरूको स्वास्थ्य बिग्रिया होला, फोक्सो बिग्रिया होला, कतिलाई क्यान्सर भएको होला। मैले सुनेको त यहाँ डाक्टर साहबहरूले यहाँ चाहिँ उहाँहरूलाई स्ट्रिक्टली भनेको छ अरे, कुनै मान्छे मर्यो निमोनियाले भने निमोनिया मात्रै लेख्नुहोस् है, खास कारण चाहिँ यो धुलो र पल्युसनको कारण क्यान्सर भएर मरे हुन्छ अरे त्यो मान्छेहरू। मलाई सुरक्षाकर्मी मित्रहरू, ट्राफिक मित्रहरूलाई म देख्छु जहिले तहिले, म त मास्क लाएर हिँड्छु, तर उहाँहरू सिटी पुग्दाखेरि मास्क लाएर हुँदैन। कति धुलो र धुवाले उहाँहरूको स्वास्थ्य बिगारेको होला। अनि म हिँड्छु, उहाँहरूले देख्छु, एउटा गाडी आउँछ, अनि त्यस पछाडि ट्राफिक पनि उहाँहरूले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो गाडी देखेपछि उहाँहरूको हाकिमको होला, यस्तो गरेर सेल्युट गर्नुपर्ने। किन गर्नुपर्ने सेल्युट? सेल्युट त जसले ट्राफिक कन्ट्रोल गरेको छ त्यो हाकिमले उहाँलाई गर्ने गरी चेन्ज गर्नुपर्छ नियम भनेको। नियम तपाईँ हामीले बनाउने हो, कानुन तपाईँ हामीले बनाउने हो। यिनीहरूले बनाएको कानुनको भर पर्ने कुरा गर्नुहुन्न। यिनीहरूले बनाएको कानुनले त हामीलाई दिएको कुरा अहिले मैले तपाईँहरूलाई भने, त्यो कानुन यिनीहरूले पालना गर्दैनन् भने, यिनीहरूको विश्वास गरेर बस्यौँ भने तपाईँ हाम्रो अगाडि बस्नेहरूको घर जग्गा पनि डुब्छ, 500 मिटर हुनेसम्मको घर जग्गा पनि डुब्छ। त्यो मात्रै होइन, हामी सारा नेपाली जनताको भविष्य डुब्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्।